कस्तो छ त पदमार्गको अवस्था पनि भनेर तपाईँलाई जानकारी आज पक्कै दिनेछु। यहाँबाट सुरु हुन्छ, सिँढी सिँढी खुड्किला खुड्किला चढ्दै जानुको मजा। ल हेर्नुहोस्, ती सुन्दर फुलहरू फुलेका छन् यहाँ है।
ल गइसक्यो ल।
कहाँसम्म पुग्ने मामा आज?
आज खै माथि भ्यू पोइन्ट नागिसक्यो होला।
गोर्खा भ्यू पोइन्ट है।
हजुर।
ए, यो पुरै पदमार्ग सफा गर्ने अभियान आज
हजुर, तर धेरै छैन, नपुरै स्ट्यान्ड थोरै जान छ। म चाहिँ अब 2 बजी तल पुग्नु पर्ने छ र तपाईँहरू जानुहोस्, म चाहिँ यहाँ गरेर फर्किन्छु है भनेर पछाडि बसेको।
है। गोर्खा भ्यू पोइन्ट पुग्ने बाटो सफा हो कि अझै माथि?
गोर्खा भ्यू पोइन्टको बाटो होइन, त्यहाँसम्म मात्रै। हाम्रो एक फुल गइसक्नु भएको छ।
हजुर,
यहाँ अलिक डिटेलमा काम गर्ने त्यता रहेछ नि, चिन्ता अगाडि बढ्नेहरू गइसक्नु भयो किन?
डिटेलमा है।
बाटो सफा गर्दै माथि चौतारीसम्म पुग्ने अनि फर्किँदाखेरि विशेष गरी यहाँ साह्रै नै धेरै मैलाहरू दाहिने बायाँ फालिएको अवस्था छ, त्यो सोर्दै झर्ने हाम्रो सल्लाह आज चाहिँ।
बोतलहरू है। हजुर, आमामा कति लाग्ने खुकुरी फेरि मामाको?
अरे भोजपुरे बुझुने हो नि।
फुल यहाँ फुल्न फुल्छ, अब यसले गर्दा अप्ठ्यारो होइन, यसलाई साफसफाइ गरेर।
हजुर हजुर
कमान्डर पछाडि छ, अब कमान्डरले के गर्छ?
है। ल मामाहरूको यो
जनरल म्यानेजर हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँहरू यतिखेर। र आज स्पेसल्ली तपाईँलाई यो सिमसिम पानी परिरहेको छ, गोर्खा चौतारी क्षेत्रमा ल्याइपुर्याएको छु तपाईँलाई जानकारी दिनका लागि। र यहाँ के हुँदैछ आज बिहिबार, विशेष गरेर लाउरे मामाहरूको श्रमबार हुने गर्छ, श्रमदान हुने गर्छ यहाँ। र आज चाहिँ के भइरहेको छ, उहाँहरू योभन्दा माथि जानुभयो या त यतै हुनुहुन्छ, त्यो बारेमा जानकारी दिनको खातिर उपस्थित भएको छु। र यताबाट जान्छु आज तपाईँहरूलाई। गोर्खा चौतारी अत्यन्त सुन्दर, अत्यन्त गजबको बनेको छ। यो गोर्खा चौतारी चाहिँ साँच्चै भन्नुपर्दा एउटा ऐतिहासिक संरचना बनेको छ भन्दा फरक पर्दैन, किनभने लाउरे मामाहरूको सङ्घर्ष र लाउरेको इतिहास र वीरताको गाथा र कथा समेटिएको यो ठाउँ अत्यन्त सुन्दर बनेको छ है। यहाँको यो चौतारीहरू देखिरहनु भएको छ। अनि धेरै दिनपछि आज गोर्खा चौतारीको दृश्य देखाइरहेको छु। घुम्न आउनेहरूले कम कमै हुनुहुन्छ, किनभने आज यो पानी पनि परिरहेको छ। हुन त छुट्टी त होइन, तर पानी परिरहेकोले चाहिँ अलिकति कमै उपस्थित देखिरहेको छु। यसो भन्दै म यतातिर जाँदैछु, जहाँ चाहिँ हाम्रो सायद पुनेन्द्र मामाले यहाँनिर झार काट्ने मेसिन ल्याउँछु है भन्नुभएको थियो र त्यसैले होला निकै धेरै काम भएको छ झार काट्ने मेसिन। अनि यता जान्छु, उहाँहरू यो यतातिर झार काटेर सिनिक्क बनेको होला सायद, मलाई त्यस्तो लागिरहेछ। अहिले गोर्खा चौतारी साँच्चै गजबको संरचना बनेको छ। ल हेर्नुहोस् त, यहाँ उहाँले काटेर यस्तो चिटिक्क बनाउनु भएको छ। र खास गरेर चाहिँ अहिले यहाँ गीता दिदी हुनुहुन्छ, गीता दिदीको टिम, यो उहाँहरूको टिमको घाँस कटाइ होला सायद है, झार कटाइ अत्यन्त सुन्दर, अत्यन्त राम्रो र अत्यन्त गजबको बनेको छ। र सुन्दर शौचालय छ, अत्यन्त गजबको शौचालय छ। र यसो भन्दै म यो इन्टेक 1/9080 नम्बर हटमा उपस्थित भएको छु। यो ब्रेन्चीहरू चट्टसँग तपाईँले देखिरहनु भएको छ, अत्यन्त गजबले यसरी राखिएका छन् सजाएर होइन। साँच्चै सुन्दर यो ठाउँ। अनि सामान्य कार्यक्रमहरू गर्न पनि सकिने खालको यहाँ देखिरहनु भएको छ गोर्खा चौतारीको यो भवन। अथवा यहाँबाट अब यतातिर तपाईँले देखिरहनु भएको छ झार चट्ट काटेर तयारी अत्यन्त राम्रो बनाइएको रहेछ, चिरेचाट्ट बनेको छ। र वास्तवमै भन्नुपर्दा यहाँको पछिल्लो अपडेटहरू दिँदै म यहाँलाई जानकारी दिइरहेको छु। हाम्रो गीता दिदीहरू धमाधम ऱ्यालिङ पुस्दै हुनुहुन्छ। हाम्रो गीता दिदीहरू पनि यहाँ यसरी सरसफाइ गरिरहनु भएको छ। र गोर्खा चौतारी क्षेत्रमा यहाँ रेलिङले बसेर दसैँ आएको जस्तो छ दिदी।
हजुर भाइ, दसैँ बोलाएको नि। अब
यसरी काम गरिरहनु भएको छ। तर आज म गोर्खा चौतारी टिम कहाँ गयो भनेर फलो गर्दैछु र गोर्खा चौतारीबाट उकालो जानुभएको छ अरे उहाँहरू। भनेपछि गोर्खा भ्यू पोइन्ट सम्भवतः त्यहाँ जानुभएको छ उहाँहरू भन्ने कुरा आयो र म यता लिएर जाँदैछु। आज तपाईँहरूलाई निकै दिनपछि यो क्षेत्रको बोट बिरुवाहरू पनि देखाउनेछु है, अनि पदमार्ग पनि देखाउँदै अगाडि बढ्नेछु। कस्तो छ त पदमार्गको अवस्था पनि भनेर तपाईँलाई जानकारी आज पक्कै दिनेछु। यहाँबाट सुरु हुन्छ। जसले जे भने पनि श्रम संस्कृति पदमार्ग, साँगुरी पदमार्ग होइन, जे भने पनि पदमार्ग पदमार्गै हो। तर एउटा कुरा चाहिँ के हो भने यो पदमार्ग मुखले मात्रै र नाम राखेर मात्रै पदमार्ग हुने होइन। तपाईँहरूले चाहिँ जो जो नेतृत्वमा हुनुहुन्थ्यो तपाईँहरूले पनि यहाँ केही गरिदिनु भएको भए यो पदमार्गले सार्थकता पाउने थियो। तर अहिले यो पदमार्ग पछिल्लो समय तत्कालीन मेयर, निवर्तमान मेयर अहिले माननीय हर्क साम्पाङको भिजनमा र यो पदमार्गलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्ने हिसाबले हाम्रो पुर्खा हिँडेको पदमार्ग भनेर चाहिँ एक प्रकारले उहाँले सुरु गर्नुभयो। आज यो पदमार्ग 2.5-3 किलोमिटरसम्म मजाले हिँड्न सक्ने गरी को पदमार्ग बनेको छ र साँच्चै सुन्दर। वरिपरिका बिरुवाहरू हेर्नुहोस् त ल, घना जङ्गल भएन र यहाँ हिजो बनमारा घारी अनि बाख्रा चराउने ठाउँ बाहेक केही थिएन। यहाँ तलतिरसम्म आराधरामसम्म बाइकहरू आउँथे, कुलो गुटुङ टुङ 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 कुद्ने ठाउँ थियो है। आज त्यो ठाउँ अत्यन्त सुन्दर पार्कमा परिणत भएको छ। अनि खानेपानीको मुहान क्षेत्र यो, तर यो खानेपानीको मुहान क्षेत्र भएर के गर्ने, फोहोर उस्तै अत्यन्त धेरै फोहोर यो क्षेत्रमा, पौडी खेल्नेहरूको त कुरै नगरौँ, त्यस्तो अवस्था थियो। आज यति सुन्दर पार्क बनेको छ र गोर्खा चौतारी टिम आज यो क्षेत्रमा सायदै सरसफाइ गर्दै अगाडि बढिरहेको छ भन्ने कुरा छ र म उहाँलाई फलो गर्दै जाँदैछु। र अर्को कुरा, फलो मात्रै होइन, स्पेसल्ली तपाईँहरूलाई यो पदमार्ग क्षेत्रको बोट बिरुवाहरूको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। पहिला माननीय हर्क साम्पाङ मेयर हुँदा यो ठाउँमा यतिखेर सयपत्री फुलहरूले निकै राम्रो ढाकिसकेको हुन्थे, तर अहिले त्यो अवस्था छैन। सयपत्री फुलहरू त्यसरी देखिरहेको छुइनँ मैले। यसो भन्दै म अगाडि बढिरहेको छु। सिमसिम पानी पर्यो र यो पदमार्ग ल्याउले यस्तो चिप्लो हुन्छ, म डराइ डराइ अगाडि बढिरहेको छु। ल, यस्तो डेन्जर गरेर चिप्लो छ र नर्मल चप्पल लाएर त सम्भवै छैन यहाँ हिँड्नका लागि, बरु खाली खुट्टा बेस्ट है। पटक पारिपट्टि पनि यसरी स्लाइडिङ गत वर्षै भएको हो यो पहिरो, यो वर्ष पनि गयो नै पहिरो त अलिअलि, तर त्यस्तो तरिकाले गएन। अनि अब म तपाईँलाई सर्दु र खर्दुको सङ्गम स्थल ल्याइपुर्याउँदैछु, जहाँ अत्यन्त खानेपानीको मुहान क्षेत्र। यो क्षेत्रमा पौडी खेल्न, खोलामा पस्न अहिले वर्जित गरिएको छ, मनाही छ। त्यसैले यतातिर पानी पनि गजबले परिरहेको रहेछ। पानी पर्दै गर्दाखेरि पनि चाहिँ मामाहरू उकालो लाग्नु भएको छ, म पनि फलो गर्दैछु। यहाँका यी बोट बिरुवाहरू हेर्नुहोस् त, यस्तो गजबका बोट बिरुवाहरू हुर्किँदैछन् र यो पदमार्ग रमाइलो छ। जस तपाईँहरू श्रम संस्कृति पार्क इन्ट्री गर्नुभयो भने एकपटक तपाईँहरू यो पदमार्ग थोरै भए पनि छिचोल्ने प्रयास गर्नुहोस् होइन।
यदि त्यसो गर्नुभयो भने तपाईँहरू धरानको श्रम संस्कृति पार्क आएर घुम्दाको रमाइलो अर्कै हुनेछ। र निकै माथि गोर्खा भ्यू पोइन्ट बनेको छ, म त्यता लिएर जाँदैछु है तपाईँहरूलाई आज। यी यस्ता बाटाहरू पार गर्दै जानुको मजा बेग्लै हुन्छ, सुन्दर छ। सिँढी सिँढी खुड्किला खुड्किला चढ्दै जानुको मजा। ल हेर्नुहोस्, ती सुन्दर फुलहरू फुलेका छन् यहाँ है। आज सिमसिम पानी परेकोले पनि गजब देखिएको छ। ल हेर्नुहोस् त यहाँ, यो चाहिँ तपाईँको कञ्चनजङ्घा क्षेत्र, अम्बकहरू भक्कु फलेका छन् यतिखेर। भन्छ मात्रै देखाएन भन्ने हुन्छ होला, यहाँ चाहिँ यति साह्रो फलेका छन्, तर अलिकति घाउ चोट लागेको देखिन्छ। अनि जुन यहाँ यो पदमार्ग, जङ्गलभित्रको पदमार्ग, वाउ लाग्ने पदमार्ग छ, हेर्नुको मजै बेग्लै हुन्छ। निकै दिनपछि तपाईँलाई यो जङ्गलमा पनि सिसी क्यामेरा हेर्नुहोस् ल, यसरी निगरानी हुन्छ यो क्षेत्रमा। अत्यन्त सुरक्षित तपाईँ यो ठाउँमा हिँड्न सक्नुहुनेछ है। आँप, लिची अनि तेजपात, अम्बक हुर्किँदैछन्, फलिरहेका छन् है। ल यस्तो गजबको यो दृश्य देखाउँदै म तपाईँलाई उकालो लिएर जाँदैछु। यो अघि नै भने श्रम संस्कृति पदमार्ग भन्नुहोस् या त श्रम संस्कृति पदमार्ग नभनेर साँगुरी पदमार्ग भन्नुहोस् या त भेलेटार पदमार्गै भनिदिनुहोस् है। पदमार्ग भनेको पदमार्ग नै हो। र यसो भन्दै तपाईँलाई यो कञ्चनजङ्घा क्षेत्रबाट अब उकालो लिएर जाँदैछु, यो खोला कटाउँदैछु। लगभग लगभग हामी त्यहाँ पुग्न झन्डै झन्डै आधी घन्टा जस्तो लाग्छ है। आज हाम्रो लाउरे मामाले यो ठाउँमा गजबले बाटो फाँड्दै जानुभएछ, सरसफाइ गर्दै आज यो पदमार्गलाई सरसफाइ गर्दै अगाडि बढ्नु भएको रहेछ भन्ने कुरा पुष्टि भयो। यो जङ्गल, घना जङ्गललाई होइन, अनि पो पदमार्ग दाबी गर्दा पनि यो नाम यो नाम त्यो नाम भन्दा नि हुन्छ, यहाँ छँदै छैन। आफ्नो तरिकाले राम्रो बनेपछि जसले पनि दाबी गर्ने हाम्रो गलत नीति। र अब यसो भन्दै म चाहिँ यो खोलामा आइपुगेँ। खोलामा जुत्ता खोल्नु पर्दैन अहिले, यो अस्ति बाढी पनि त्यस्तो ठुलो आएको रहेनछ। अब यसो भन्दै म ठ्याक्कै कहाँ आइपुगेँ त भन्दा मकालु क्षेत्र। दिदीबहिनीहरूले हेर्नुहोस् त कति चटक्क बनाउनु भएको छ। यस्तै घारी जङ्गल थियो है। यतातिर हेर्नुहोस् त ल, ओ my God, यति राम्रो बनाउनु भएको छ यो दिदीबहिनीहरूको। यो क्षेत्रको दिदीबहिनीहरू जति काम गरिरहनु भएको छ उहाँलाई सलाम भन्नै पर्छ। यो नि त काम गरे। अनि जागिरे अर्थात् त्यो भएपछि चिटिक्क लुगा लाउने अनि बस्ने सफा गर्ने त्यो मात्रै भन्ने होइन कि यसरी वन जङ्गलमा पनि सरसफाइ गर्नुपर्छ भन्ने कुरा यहाँका दिदीबहिनीहरूले देखाउनु भएको छ। यो क्षेत्रमा श्रम संस्कृति पार्कमा जतिजना हुनुहुन्छ उहाँहरूले। र यसो भन्दै म यो बाटो यति सफा गर्दै जानुभएछ मामाहरू, फलो गर्दैछु म है। यो माथिको गोर्खा भ्यू पोइन्टसम्म अझै माथि पनि जानुभयो होला। हेर्नुहोस् त ल, यसरी सरसफाइ गर्दै अगाडि बढ्नुभयो, चिटिक्क यहाँ देखिएको छ। र यहाँ उहाँहरूले निकै काम गर्दै अगाडि बढ्नुभयो भन्ने मलाई लाग्छ। उकालो छ, स्वास्थ्यको लागि गजबले हाइकिङ गर्दै अगाडि बढ्न सकिन्छ। यहाँ मामा धमाधम काम गर्दै नै हुनुहुन्छ।
नमस्कार मौला मामा, नमस्कार। होइन, के गर्न थाल्नुभयो तपाईँहरू आज गोर्खा चौतारी टिम?
गोर्खा चौतारी काम छैन, भाँडाकुटी खेले जस्तै झाडु खेल्यो, सरसफाइ गऱ्यो।
उकालो जाँदै हुनुहुन्छ?
हजुर, उता उकालो गइसक्यो।
कहाँसम्म पुग्ने मामा आज?
आज खै माथि भ्यू पोइन्ट नागिसक्यो होला।
गोर्खा भ्यू पोइन्ट है?
हजुर।
ए, यो पुरै पदमार्ग सफा गर्ने अभियान आज?
हजुर, तर धेरै छैन नफुरे, स्ट्यान्ड थोरै जान छ। म चाहिँ अब 2 बजी तल पुग्नु पर्ने छ र तपाईँहरू जानुहोस्, म चाहिँ यहाँ गरेर फर्किन्छु है भनेर पछाडि बसेको।
है, हस् मामा। हाम्रो मौला मामा हुनुहुन्थ्यो।
हस्, हुन्छ।
मामा पनि श्रम अभियानमा अत्यन्त सक्रिय एकजना लाउरे है। ल हेर्नुहोस्, छेउछेउका बाटाहरू यति राम्रो बन्यो, चट्टसँग सफा गर्दै अगाडि बढ्ने क्रममा म अलिक द्रुत गतिमा अगाडि बढिरहेको छु, किनकि उहाँले मलाई छोड्नु भएको छ र चिरिचट्ट सफा बनाउनु भएछ हौ बाटो त। यो पदमार्ग क्षेत्र यी फोहोरहरू पनि टिप्दै आउनुहुने अरे, बोरा बोकेर जानुभएको छ। यो घुम्न आउनेहरूको यो अवस्था यस्तो बनाउँछन् हेर्नुहोस् त। यो कमसेकम नगर प्रहरीले यहाँ प्रवेश गर्दा नै चाहिँ तपाईँहरू घुम्न जाँदै हुनुहुन्छ, त्यस्तो छ भने यो फोहोर व्यवस्थित गर्नुपर्छ है भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भन्दै म झन्डै झन्डै धौलागिरी नजिक पुगेको छु। ल, एउटा पहिला टहरा थियो बाँसको, यो टहरा अहिले हटेको छ। अहिलेसम्मको यहाँको सबैभन्दा उकालो पदमार्ग यही हो। ल हेर्नुहोस् है, यस्तो छ है, ठ्याक्कै टुप्पोमा धौलागिरी, कस्तो रमाइलो छ है। हिमालको नामसँग जोडिएको धौलागिरी। मामाहरू अत्यन्त फास्ट छेउछेउमा सरसफाइ गर्दै अगाडि बढ्नु भएछ। आज कहाँसम्म पुग्नुहुन्छ म उहाँहरूसँग पक्कै भेटेपछि कुरा गर्नेछु। अब रह्यो यो धौलागिरी क्षेत्र, जहाँ बोट बिरुवाहरू यसरी हुर्किरहेका छन्। अत्यन्त वनमारा घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर बनेको छ है। र यी जङ्गलहरू यति मजाले व्यवस्थापन गर्दै उहाँहरूले अगाडि बढ्नु भएछ। म उहाँहरूको पाइला, उहाँहरूले गरेको कामलाई फलो गर्दै अघि बढिरहेको छु। कुरो के हो भने यो वनमारा घारी थियो हिजो, आज यति राम्रो पदमार्ग, त्यसमा पनि हाम्रो पुर्खाको पाइला र पदचाप यो ठाउँमा जोडिएको छ। धरान धनकुटा गाडी सडक नहुँदाखेरि यही बाटो भएर हाम्रा पुर्खाहरूले नुन तेल बोकेर हिँड्नु भएको बाटो तोकमा टेक्दै होइन। र आज उहाँले यो सरसफाइ गर्दै जाँदाखेरि यो ठाउँ नै अलिक अर्कै खालको देखिने अनुभूत भएको छ। चट्टसँग हेर्नुहोस् त ल, अत्यन्त सुन्दर देखिने गरी सरसफाइ गर्नुभएछ उहाँले। यहाँ भित्ताका झारहरू, नत्र भने यो फाँडो मात्रै दिदीबहिनीहरूलाई निकै समय लाग्ने थियो। र अझै पनि यता छाङ छाङ छुङ छुङ गर्दै गरेको आवाज सुनिरहेको छु। र यो रमेश काजी राई जो चाहिँ हाम्रो मामा हुनुहुन्थ्यो, ल यो टोली यहाँ भेटेँ मैले है। ओहो, यसरी सरसफाइ गर्दै अगाडि बढिरहनु भएको यो टिम।
हेर्नुहोस्। नमस्कार नमस्कार, लु है नमस्कार मामाहरू। आमामा के हो मामाहरू, आज गोर्खा भ्यू पोइन्ट पुग्ने बाटो सफा हो कि अझै माथि?
गोर्खा भ्यू पोइन्टको बाटो होइन, त्यहाँसम्म मात्रै हाम्रो एक फुल गइसक्नु भएको छ।
हजुर
यहाँ अलिक डिटेलमा काम गर्ने त्यता रहेछ नि, फुलचिन चाहिँ अगाडि बढ्नेहरू गइसक्नु भयो किन?
डिटेलमा है। लु है मामा, आज गोर्खा चौतारी टिम यो पदमार्ग सरसफाइ अभियानमा।
हजुर, विशेष यो अब हुन त यता सफा गर्ने बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले अलिक भ्याइराख्नु भएको छैन, धेरै बोट बिरुवामा व्यस्त।
हजुर
गर्दाखेरि यो बाटो चाहिँ अस्तिदेखि हामीले सल्लाह गरेको, अस्तिको हप्ता तलै व्यस्त भयो म भ्याएन।
हजुर,
आज चाहिँ प्रायोरिटीमा यता यो बाटो सफा गर्दै माथि चौतारीसम्म पुग्ने अनि फर्किँदाखेरि विशेष गरी यहाँ साह्रै नै धेरै मैलाहरू दाहिने बायाँ फालिएको अवस्था छ, त्यो सोर्दै झर्ने हाम्रो सल्लाह आज चाहिँ।
बोतलहरू है। हजुर, आज हाइकिङ वर्किङ सबै हुँदैछ होइन मामा? यसलाई लाउरे भाषामा के भन्छ मामा? फटिक आज
यो फटिक एरिया सरसफाइ।
है।
हजुर
ल पुनेन्द्र मामाको टिम यहाँ हुनुहुन्छ।
हजुर हस्।
मामा धन्यवाद। ल यो त मामा खतरा बोक्नु भएछ त, यसलाई त
यो पहाडदेखि ल्याएको त फेरि
के रहेछ मामा यसको नाम चाहिँ?
सिखल।
सिक्कल। ओहो
हामी के अरे खुर्पा पनि भनिन्छ अहिले धेरै, एकदम राम्रो छ।
हजुर हजुर, त्यो हँसिया जस्तो दाँत भएको चाहिँ होइन रहेछ नि मामा यो।
ए होइन होइन, यो यतातिरको चाहिँ अलिक भुत्ते हुन्छ, त्यो के अरे अलिक हाड खालको काट्ने यो दोब्रिहाल्ने, यो माथिको चाहिँ एकदमै राम्रो रहेछ।
ओहो
हाम्रो मणि राबुङ दाइले धेरै जस्तो यो बोट बिरुवा त्यो रोप्ने बेलामा उहाँले हेरिराख्नु भएको रहेछ कि जङ्गल फाँडेको, अनि उहाँले ल हौ भाइ तपाईँहरू साह्रै जङ्गलमा त्यही कुदिराखेको देखेँ मैले भनेर कर्ण दाइ र मलाई एउटा एउटा बनाएर ल्याइदिनु भएको।
हजुर हजुर हजुर, त्यो घोप्टे छ अनि तानिन्छ नि त होइन।
एकदमै राम्रो छ, लाग्गा छ, के अरे मजाको छ।
ओहो है। ल हस् मामा, ल हेर्नुहोस् मामा।
हजुर हुन्छ, होइन म यो अलिकति सफा गरेर
ल पुनेन्द्र मामा यहाँ यसरी सफा गर्दै हुन्छ। आज गोर्खा चौतारी टिमलाई खोज्दै म यहाँ आइपुग्दाखेरि चाहिँ लगभग म उहाँहरूलाई झन्डै झन्डै 20 मिनटमा मात्रै भेटेँ है।
हजुर यो निकै धेरै नै झार पलाएको छ।
ल अनि अब यो मिनरल वाटरका बोतलहरू होइन मामा, तिनीहरूलाई पनि व्यवस्थापन गर्ने होला।
हो, अब फर्केर जाँदाखेरि सबै सोर्दै लाने हो।
ओहो
अहिले उकालो जाँदा झ्यास काट्ने, फर्केर जाँदाखेरि चाहिँ पुरै चिप्दै झर्ने भनेर सबैले एउटा एउटा बोरा बोकेर जानुभएको छ माथि।
हजुर, टिप्दै झर्ने। त्यही त मैले तल सोधेको, मामाहरू त बोरा बोकेर उकालो लाग्नुभयो भन्नुभयो है।
हो हो हो,
ल मामा ल बिस्तार।
यति भएपछि त ल अगाडि बढ्नुहोस् हजुर।
हजुर हाम्रो यता अत्यन्त सक्रिय हाम्रो कृष्ण मामा हुनुहुन्छ, फेरि कम्ता गजब हुनुहुन्न मामा।
मात्रै मरेको थियो, यता नि मरेछ नि त।
अस्ति तपाईँले भन्नुभएको ठ्याक्कै मरिहालेछ नि, अब ऊ त्यो दुइटा नि मर्ने रहेछ, के भएको रहेछ नि मामा
छक्कै पऱ्यो त। त्यही त, यता पनि मऱ्यो, उसो दुइटा पनि मरेछ।
है?
अचम्मै यता गाँठे लोदर भयो त हौ।
त्यही त, यति राम्रो बोट होइन
ठुलो भएर मऱ्यो
हो यो। यता एकटा दुईवटा तिनवटा चारवटा बोट मर्ने भयो है।
त्यही त, सबैमा
लु
मर्ने भएछ त हौ।
यो तलै काटिदिनुहोस् मामा।
यसलाई
ए हो त्यहाँ हो। आमामा कति लाग्ने खुकुरी फेरि मामाको
अरे भोजपुरे बुझुने हो नि, पक्का हो नि।
है। कृष्ण मामा चिन्डे डाँडा भित्ता पाखा सबै ठाउँमा के हो यो पुनेन्द्र मामा कृष्ण मामा यो टिम के हो यस्तो साह्रो?
यो टिम त छोड्दैन त, यो टिम त पुरा क्लियर मात्रै गर्छ नि, छोड्दैन छोड्दैन।
अब छोड्दैन नि त। ल गोर्खा भ्यू पोइन्ट पुग्नका लागि अलिअलि झारसारले अल्झिए जस्तो छ मामाहरूलाई।
हजुर,
आज सखाप
सखाप बनाउने, सखाप बनाउने।
मामा पल्टन पछि गाउँमा घाँस काटेको याद आयो नि मामा। यो कम्ता गाईले खान्छ र फेरि होइन पहिला।
कानले
ओहो कस्तो।
मजाले खान्थ्यो।
हजुर लु है म अगाडि बढेँ, मामाहरू सरसफाइ गर्दै हुन्छ। अगाडि अर्को टिम पुगिसकेको होला साथमाथि, तर कामै नगरी जानुभएछ के हो
चुङ्दै गएको छ।
है। ल ओहो ल यसो भन्दै म अगाडि बढिरहेको छु। अझै पुनेन्द्र मामाहरूलाई छोडेँ मैले र अर्को टिम अगाडि गइसकेको रहेछ। उहाँहरू कसरी सरसफाइ गर्दै जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई म देखाउँछु। र आज धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईको पनि उपस्थिति रहेको छ। के छ त त्यताको अवस्था? गोर्खा भ्यू पोइन्टसम्मको उहाँहरूको यो सरसफाइ पदमार्ग सरसफाइ अभियान र यो पदमार्ग साँच्चै भन्नुपर्दा एउटा पुर्खाको सम्झना र यो पदमार्गलाई जीवन्तता राख्नका लागि एउटा इतिहासलाई साँची राख्ने काम पनि हो भन्दा फरक पर्दैन। यहाँ चाहिँ सयपत्रीका फुलहरू यति मजाले हुर्कँदैछन्। दसैँ र तिहारमा कति रमाइलो गरी यो सयपत्री फुल्लान् यो ठाउँमा भन्दै म निरन्तर अगाडि बढिरहेको छु। म पनि तपाईँले देख्नु भएको छ झन्डै आधी घन्टा राउन्ड भएको छ म गोर्खा चौतारीबाट बाटो लागेको र अहिले यहाँ देखिरहनु भएको यो फुलहरू, वाह, यस्तो राम्रो फुल, यति गजबको फुल हेर्नुहोस् त। ओहो, यो भोलि ढकमक्क फुल्दाखेरिको कस्तो होला। यो ठाउँमा हाइकिङ वकिङ गर्नुको मजा बेग्लै हुन्छ। अब त यो ठाउँको सरसफाइले गर्दा आहा हेर्नुहोस् त, जङ्गलमा जङ्गली कुखुरा बाँच्दै गरेको यो आवाज सुन्दै अगाडि बढ्नुको मजा बेग्लै हुन्छ। यहाँ एउटा टोली अगाडि गइरहेको छ। यो चाहिँ कस्तो भने यो हाइकिङ हिँड्नेहरू, यो पदमार्गमा हिँड्नेहरूले यसलाई एकदम यसरी फोहोर बनाउनु हुँदो रहेछ। कृपया यसो नगरिदिनुहोस्। तपाईँले फाल्नुभएको एउटा दुईवटा फोहोरले निकै ठुलो फोहोर देखिन्छ। हाम्रो राजेन्द्र मामा त माधव हुन्छ। मामा हजुर नमस्कार। अनि के चाहिँ भेट्नु पऱ्यो यस्तो हिर्काउँदै हुन्छ कहाँ चाहिँ?
यो डन्ठाले यो चाहिँ नेपालमा आफ्नै तरिकाले बनाएको।
यो गोर्खा भ्यू पोइन्ट आउनलाई लाउरेहरूलाई जङ्गल भयो।
तेरि यहाँ अप्ठ्यारो भयो नि, फुल यहाँ फुल्न फुल्छ, अब यसले गर्दा अप्ठ्यारो होइन।
हजुर हजुर,
यसलाई साफसफाइ गरेर त्यो गरिदियो भने
ऊ त्यो पनि बचाउने बेला छ मामा, ठुलो ठुलो वन सिलाम हो त्यो।
होइन राखेको यो चाहिँ भोलि पर्सि खानु चाहिन्छ भनेर।
ओइ
त्यो माथि माथि गयो भने त थुप्रो देख्नुहुन्छ, जोगाएर राखेको यसलाई चाहिँ खानुपर्छ।
है, ए ल हस् मामा, ल आउनुहोस् है।
हस् हस्।
ल वन सिलाम चाहिँ उहाँले जोगाउनु भएको अरे मामाले। यो चाहिँ हाम्रो गाउँघरतिर जताततै असरल्ल हुन्छ, तर ल हेर्नुहोस् त, पिट्ता पिट्ता गरेर झारै सखाप। यसो भन्दै म यतिखेर चाहिँ निकै माथि गोर्खा भ्यू पोइन्ट पुगेँ। अब भन्दा हुन्छ, प्राक्क तपाईँले देख्नुहुन्छ। ल ओहो, ल नमस्कार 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 नमस्कार, गोर्खा भ्यू पोइन्टमा। लु है लु, अब यता चाहिँ हुँदैन मामा मासतिर
कमान्डर पछाडि छ, अब कमान्डरले के गर्छ?
है। ल मामाहरूको यो
जनरल म्यानेजर हो त पछाडि।
गोर्खा भ्यू पोइन्टमा आइपुग्नु भयो। ल यहाँदेखि उकालो चाहिँ बाँकी नै रह्यो र गोर्खा भ्यू पोइन्टसम्मको आज गोर्खा चौतारी टिमको श्रमदान अत्यन्त रमाइलो गरी आउनुभयो उहाँहरू। हाम्रो पुनेन्द्र मामासँग नि मैले कुराकानी गरेँ र यिनै विषय र प्रसङ्ग राख्दै अब पनि म तपाईँहरूबाट यहाँबाट बिदा हुन्छु र यो टिम फेरि पनि के गर्दै जानेछ म फलो गर्नेछु। हस् त, नमस्कार।